Hello everyone, welcome back to my channel again. आज चाहिँ म बिहामा जानुलाई रेडी हुनु आँटेको। बिहा चाहिँ कहाँ हो भन्दा बिहा चाहिँ हाम्रो गाउँमै छ हो। अनि बिहामा चाहिँ साडी लगाउँछु भन्ने सोच्दैछु, तर मलाई ब्लाउज चाहिँ फिटिङ आउँछ कि आउँदैन थाहा छैन हो। अनि मेरो छोरीलाई चाहिँ सुताएर जाउँ भनेर भनेको, तर छोरी चाहिँ हेर्नु नि त्यहाँ कस्तो टुलटुल हेरिरहेछ, कसरी सुत्छ होला, कसरी निदाउँछ होला यस्तो टुलटुल हेर्ने नानीले। सो ब्लाउज म हेर्छु कस्तो हुन्छ, मलाई हुन्छ कि हुँदैन है, फिट आउँछ कि आउँदैन, म ट्राई गरी हेर्छु। ब्लाउज चाहिँ मलाई फिटिङ आयो, किनभने चाहिँ मेरो वेट गेन भए तापनि यो ब्लाउज फिटिङ आयो, कुनै कसरी आयो थाहा छैन हो। सो अब चाहिँ हामी जान आँटेको, नानीलाई सुताइसकेँ हो, नानीलाई चाहिँ सुताइसकेँ। बाटोको कन्डिसन चाहिँ यस्तो छ, किनभने अहिले भर्खरै बनाउँदैछ नि त बाटो। यसमा चाहिँ पिच लगाउनु लागि चाहिँ पुरै अहिले धुलो उड्ने टाइपको भइरहेको छ। अनि लुगा र जुत्ता बचाउँदै हामी चाहिँ पार गरिसक्यौँ बाटो है। अब चाहिँ सिँढी सिँढी चढ्नुपर्छ। अनि हामी चाहिँ नक्कल पार्दै पार्दै जाँदै थियौँ हो। साडी भन्ने कुरा चाहिँ पूजा या त फेरि बिहाहरू भयो भने चाहिँ लाउनु रुचि गर्छौँ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ है, मलाई चाहिँ बिहा या त पूजामा चाहिँ साडी नै लाउनु मनपर्छ, तर सम्हाल्नु पनि त्यति नै गाह्रो हुन्छ है। अहिले त नानी पनि सानो छ, नानीलाई साथमा लिएर गयो भने चाहिँ अब साडी लाएर जानु त पोसिबलै हुँदैन हो। तर पनि अब अहिले त नानीलाई लगेको छुइनँ, त्यही भएर चाहिँ साडी लाएर एकदमै नक्कली भएर जाँदै थियौँ हामी चाहिँ हो। राम्री त देख्नु परि नै हाल्छ है, हामी केटी मान्छेहरूलाई त राम्री हुनु त्यसै पनि मन परि नै हाल्छ। अन्त जाँदै थियौँ, उकालो चढ्दा चढ्दा चाहिँ स्वेटर नलाएर आएको कारण चाहिँ त्यही हो, किनभने चाहिँ उकालो चढ्दा चाहिँ गरम हुन्छ, अनि त्यो स्वेटर कहाँ राखौँ राखौँ हुन्छ भनेर चाहिँ मैले नलगाइआएको थिएँ। ठिकै राम्रै गरेछु हो। अनि भोक लागेर चाहिँ कस्तो खाना हामी उतै खाने, बिहामै खाने टाइपले गएको नि त, ब्रेकफास्ट मात्रै गरेर। अनि अहिले ब्रेस्ट फिडिङ मम भएकोले चाहिँ एकदमै बेसी भोक लाग्छ हो। अनि म साथी घर पनि आइपुगेँ, ऊ चाहिँ अमु हो, तपाईँहरूले देखि नै राख्नु भएको छ होइन। अनि हामी चाहिँ एकछिन छतमा रिल्स बनाउने भनेर छतमा आएको थियौँ। रिल्सहरू बनाएर चाहिँ अब बिहातिर लाग्ने भनेर चाहिँ जानु आँटेको थियौँ। अनि पुगेर चाहिँ एकछिन बसेर खानासाना खानु थाल्यौँ हो। अनि हामीले चाहिँ यहाँनिर भएको जति सबै खाना लिएको चाहिँ भोक बेसी लागेर हो। अनि खाना खाँदै थिएँ, खाना पनि एकदमै राम्रो थियो, एकदमै टेस्टी थियो खाना। अनि जति प्लेटमा ल्याएको थिएँ मैले सबै नै फिनिस गरेँ, किनभने भोक चाहिँ खतरनाक लाग्दै थियो। किनभने तपाईँहरूले देख्नुहुँदै होला मैले खाएको देखेर कस्तो भोक लागेको थियो भनेर होइन। सो गरिमा चाहिँ अलिक नक्कल पार्दै खाँदै थियो। खानासाना खाइसकेर हामी यता बेहुलीहरूसँग पनि फोटो खिच्नुलाई आयौँ होइन। अनि उहाँहरूले चाहिँ फोटोसुट गरिरहेको रहेछ। अनि उनीहरूको त अब आजको स्पेसल मोमेन्ट होइन, त्यही भएर हामी स्पोइल नगरौँ भनेर चाहिँ हामी यता साथीहरू भएकोमा आयौँ हो। अनि ऊ चाहिँ हो आर्य, उसले पनि भ्लग बनाउँछ। अनि ऊ चाहिँ हो उसको बहिनी, आर्य बहिनी। हामी चाहिँ पुरा मिल्छौँ नि त। अनि यता चाहिँ फेरि पुरा जुलेबीहरू बनाइरहेको थियो। अनि यता बहिनीहरूको फोटोसुट भइरहेको थियो। अनि त्यस्तै गरेर हामी चाहिँ बाहिर फोटोहरू खिचेर अब निस्क्यौँ। अनि उसले पनि बाई बाई भन्दैछ। सो अब चाहिँ हामी घरतर्फ लागेको, किनभने नानी पनि रुँदैछ भनेर फोन आएको थियो। अनि हामी चाहिँ स्पिड घर आएर घर आइपुग्यो। हेर्नु नि नानी त्यहाँ, यसलाई त कहिले यसरी बटार्नु भइरहेको हुन्छ हो। अनि थाकेर चाहिँ हत्तु भएको थियो हामी हो, किनभने माथिबाट तल झर्नुलाई चाहिँ यस्तो स्पिड कुदेको, कप्पल सप्पल खोपा बनाइहेरी चाहिँ यस्तो स्पिड कुदेको हामी चाहिँ। अनि आएर नानी सुताएँ मैले दुध सुध खुवाएर हो। त्यही हो guys, thank you for watching. फेरि पनि भेट्नेछौँ नेक्स्ट भ्लगमा। अहिलेको लागि बाई बाई। तपाईँलाई भ्लग मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। Thank you for watching, bye.